गैरी खेत जोडाना पिँढीमा बसी बाँधैछ भन्छ ओ सुन्नी रोदन। धन्यवाद। दिदी यहाँ गइसक्नुभयो, वडा सदस्य हाम्रो सर हुनुहुन्छ र उहाँ महिलाहरूलाई अघि बढाउनको लागि, बजेट छुट्याउनको लागि पनि अलिकति कन्जुसाइ मेला महोत्सवहरू सफल भएको कुरा मैले महसुस गरेको छु। त्यस भएको हुनाले महिलाको मात्रै कुरा गरेको नभन्नु होला, यो महिला दिदीबहिनीहरूलाई यो खासै फाइदा।
हिले दौडमा खुल्ला पुरुषतर्फ रहनुभएको छ कुशल भण्डारी, आविष्कार परियार, सरोज परियार, नवीन परियार, अभियान तिमसिना, सन्तोष सुवेदी र अमृत कुँवर। सबैजनाले जोरदारका साथ उहाँहरूलाई तालीले स्वागत गरिदिनु होला। हिले दौड खुल्लातर्फको खेल सुरु भइरहेको छ। आफ्नो जोडबोडका साथ, आफ्नो बल बुद्धि र विवेकका साथ उहाँले यस हिलोमा आफ्नो क्षमता प्रस्तुत गर्न गइरहनु भएको छ। सबैजनालाई उच्च संयमताका साथ आफ्नो खेलकुदमा सरिक भइदिनु होला र स्वयंसेवक साथीहरू तपाईँ चनाखो भएर बसिदिनु होला। दायाँ बायाँहरू यता उता सबैतिर आफ्नो स्वयंसेवकको जिम्मेवारीमा रहिदिनु होला र कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन स्वयंसेवक साथीहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। तपाईँहरू चनाखो अवस्थामा र सम्पूर्ण खेलहरूमा विशेष उपस्थितिका साथ सहजीकरण गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी खेलकुद कार्यक्रम सम्पूर्ण हिलो दौड प्रतियोगिता भइरहेको छ। जोड जोडका साथ दौडिरहनु भएको छ। दौडिन तयार गर्नुहोला। प्रथम, द्वितीय र तृतीयको सर्वोच्च नाम हाम्रा खेलकुद संयोजकजीले सचिवालयमा पठाउनुहुनेछ। त्यसपछि हामी यहाँ प्रथम हुनेलाई पुरस्कृत गर्नेछौँ। तपाईँको यो सहभागितालाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि तपाईँको यस्ता किसिमका सहभागिताको अपेक्षा गर्ने।
अरे माछा देखेर डराउँछ होला बच्चाहरू। सिटी बजाउने होला नि। जम्मै एउटा मात्रै छोड्ने। त्यसै ताने खायो है।
आफ्नो कलाबाट त्यति धेरै प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै प्रथम हुन सफल हुनुभएको छ। यति ठुलो माछा समाउन सफल हुनुभयो।
नानीलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै सहभागिता रहोस् र हाम्रो सहयोग साथ सदैव रहनेछ। नानीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवतीज्यूलाई पनि अतिथिको रूपमा मञ्चमा आसन गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हाल्दो रहेछ नि माछा त। सन्चै हौ।
बलि आउँछ।
उता लास्टा एउटा म गर्ने हुन्छ कि उताको लास्टाको तान्यो नि। बरु उतापट्टि बसेर अलिक मोटो मान्छे अगाडि बसेर हुन्छ नि।
होइन।